तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। वडा अध्यक्षहरूप्रति बालेन आक्रोशित, भन्छन् यस्तो गलत प्रवृत्तिले देश कहिल्यै बन्दैन। पाल्पाको तिनाउ गाउँपालिकामा जीप दुर्घटना, 8 को मृत्यु, 15 जना घाइते। ललिता निवास जग्गा प्रकरणको एक महिनादेखिको बहस सकियो, आज फैसला आउन सक्ने। दुर्गा प्रसाईको काठमाडौँमा शक्ति प्रदर्शन, भन्छन् ओली प्रचण्डलाई मार्क्सवाद खुवाएको काम लागेन, राज्यबाट भिक्टिम भए, कालो मुसो दल्लान भनेर एकजोड लुगा साथमा बोकेर हिँड्छु। देशका विभिन्न ठाउँमा 5 जना मृत अवस्थामा फेला। पोखरामा 6 किलो अवैध सुन र 62 लाख नगदसहित एक भारतीय नागरिक पक्राउ। मेटर ब्याज पीडित र स्थानीयबीच मकवानपुरमा झडप, 2 जना घाइते। पोखराको श्रीराम आधारभूत विद्यालयमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाने शिक्षक विरुद्ध अख्तियारमा मुद्दा दायर। जथाभावी करार र अस्थायी कर्मचारी नहटाउन प्रधानमन्त्रीको निर्देशन। युएई लैजान लागेको अवस्थामा अवैध मुद्रासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवती पक्राउ। कास्कीको रूपा गाउँपालिकामा एक घर एक घारो अभियान सञ्चालन, 8000 लिटर मह उत्पादन गर्ने लक्ष्य। रूपा रत्नमा किसानलाई पनि सम्मान गरिने। लुम्बिनीको रामग्राम क्षेत्र निजी कम्पनीलाई दिने सम्झौता खारेज। चैतभित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने मुख्यमन्त्री पाण्डेको भनाई। एलिना चौहानको कट्टा हान्दिन्छु गीतमा निस्कियो विवाद, प्रतिलिपि रजिस्टर कार्यालय पुग्यो। अव्यवहारिक कर खारेज गर्न माग गर्दै फिल्म प्रदर्शक र निर्माताले बुझाए अर्थमन्त्रीलाई ज्ञापन पत्र। नवल खड्का निर्देशित फिल्म काँडेतारको ट्रेलर सार्वजनिक। भारतमा किसान आन्दोलनले लियो ठूलो रूप, दिल्लीमा निषेधाज्ञा। प्रदर्शनकारीहरूलाई रोक्न ठाउँ ठाउँमा काँडेतार, देशका विभिन्न ठाउँमा इन्टरनेट सेवा समेत बन्द। र महिला T20 क्रिकेटमा मालदिप्स 13 रनमै अल आउट, नेपालको कीर्तिमानी जित। अब समाचार विस्तारमा। पाल्पाको तिनाउ गाउँपालिका 6 म्याममा जीप दुर्घटना भएको छ। मंगलबार डुम्रेबाट म्याममा आउँदै गरेको जीप दुर्घटनामा 8 जनाको मृत्यु भएको सोडाका वडा अध्यक्ष टोपबहादुर पुनले बताएका छन्। प्रहरीले भने पुष्टि गरेको छैन। वडा अध्यक्ष पुनले डुम्रे बजारबाट घर फर्कँदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको बताएका छन्। उनका अनुसार थप 15 जनालाई अस्पताल पठाइएको छ। सिद्धार्थ राजमार्गको डुम्रेबाट म्यासमा जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप डुम्रे र चिदिसको बीचमा भागमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयको घटनास्थलमा उद्धारको काम भइरहेको र सबैलाई प्रभाव स्थित मेडिकल कलेज लगिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वडा अध्यक्षहरूले आफ्नो पार्टीका कर्मचारीहरूलाई बचाउन लागेको आरोप लगाएका छन्। कार्यपालिका बैठकमा कर्मचारीलाई कारवाही गर्ने विषयमा साथ नभएपछि मेयर बालेनले सो आरोप लगाएका हुन्। कर्मचारीलाई काठमाडौँ महानगरपालिकाले गरेको कारवाहीलाई लिएर जनप्रतिनिधिले प्रश्न उठाएपछि मेयर बालेन्द्र शाह आक्रोशित बनेका छन्। बैठकपछि सामाजिक सञ्जालमा मेयर शाहले स्ट्याटस लेखे, कर्मचारीबाट के गलत भएको हो भन्ने पनि थाहा छ, कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा स्वीकारेको पनि थाहा छ। यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढ्न रोक्नुको अर्थ हो वडा अध्यक्षहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल, चोरभन्दा कसले खुट्टा तान्छ भन्ने जगजाहेर रहेको भन्दै उनले चोरभन्दा झस्केर आफ्नो खुट्टा तान्ने प्रति शङ्का रहेको उनले बताएका छन्। आफ्ना पार्टीका कर्मचारीलाई जे गरे पनि बचाउन जुन हदसम्म पनि जान सक्ने जनप्रतिनिधिहरूले साँच्चै स्थानीय सरकारको मर्म आत्मसात गर्न नसकेको आरोप समेत लगाएका छन्। न्याय मार्चमा हिँडेका मिटर ब्याज पीडित र स्थानीय बीच मकवानपुरमा झडप भएको छ। झडपका क्रममा 2 जना घाइते भएका छन्। मिटर ब्याजको समस्या समाधान नभएको भन्दै पीडितहरूले 16 माघमा पूर्वको काँकडभिट्टा र पश्चिमको कञ्चनपुरबाट न्याय मार्च थालेका थिए। काँकडभिट्टाबाट पैदल हिँडेर आएको मिटर ब्याज पीडितको समूह मकवानपुरको मनोहरी पुलमा आइपुग्दा स्थानीय एक समूहसँग विवाद भएको थियो। मिटर ब्याज तथा गढी विरुद्ध किसान सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाका अनुसार गाडी राखेर बाटो अवरोध गरेपछि विवाद सुरु भएको थियो। त्यस क्रममा दुई पक्षबीच झडप भएको थियो। ललिता निवास जग्गा प्रकरणमा करिब एक महिनादेखि जारी बहस सकिएको छ। विशेष अदालतमा माघ 2 गतेदेखि निरन्तर भइरहेको बहस मंगलबार सकिएको हो। सम्भवतः आज फैसला हुने सम्भावना छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री समेत 175 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य कसुरमा अनुसन्धान गरेर मुद्दा दायर गरिसकेको छ। खुसी प्रसाद थारू, रामबहादुर थापा र दितेन्द्र थापाको इजलासले फैसला सुनाउनेछ। यो मुद्दामा पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, चन्द्रध्वज जोशी र डम्बर श्रेष्ठ तथा पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त र दिनेश अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। ललिता निवासको करिब 114 रोपनी जग्गा व्यक्तिको नाममा ल्याएको प्रकरणमा अख्तियारले अनुसन्धान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधि विपरीत हचुवाको भरमा कोही पनि करार र अस्थायी कर्मचारीलाई सेवाबाट नहटाउन निर्देशन दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय तह मन्त्रालय र निकायहरूबाट जथाभावी करार र अस्थायी कर्मचारी हटाउने क्रम बढेपछि प्रधानमन्त्रीले रोक्नका लागि निर्देशन दिने निर्णय गरेका हुन्। प्रधानमन्त्रीको निर्णयअनुसार सङ्घीय मामिला मन्त्रालयलाई मंगलबार एक पत्र लेख्दै निर्णयबारे जानकारी गराएको राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता सहसचिव कृष्ण प्रसाद पन्थले जानकारी दिएका छन्। कानुन बमोजिम करारका कर्मचारी राख्न र हटाउन पाइन्छ, तर विधि र प्रक्रिया अनुसार मात्र यी काम हुनुपर्छ। उनले भने पछिल्लो समयमा करार र अस्थायी कर्मचारीलाई प्रक्रिया नै पूरा नगरी हटाउने गरेको गुनासो बढेपछि प्रधानमन्त्री स्तरबाटै यो निर्णय भएको हो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कास्कीका एक शिक्षक विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। कास्कीको पोखरा महानगरपालिका 8 को श्रीराम प्राथमिक विद्यालयको प्राथमिक तहको स्थायी शिक्षक बिन्दु गौतम शर्मा विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। शिक्षक शर्माले भारतको उत्तर प्रदेशबाट एसएलसीको तहको नक्कली शैक्षिक प्रमाणपत्र र लब्धाङ्क पत्रहरू पेश गरी शिक्षक पदमा नियुक्त भएको अख्तियारले ठहर गरेको छ। व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अभिशाप भएको टिप्पणी गरेका छन्। उनले गणतन्त्रका लागि आफू पनि लडेको तर यो व्यवस्थाले आफूलाई भिक्टिम बनाएको गुनासो समेत गरेका छन्। काठमाडौँमा शक्ति प्रदर्शन गर्दै नागरिक बचाउ अभियानको वार्षिक उत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै प्रसाईले राजतन्त्र फ्याँक्नु आफ्नै टाउको काटेर फ्याँके जस्तो भएको बताएका थिए। यो व्यवस्था परिवर्तनको भोलिपल्ट संसारका मान्छे यो देशमा आउने वातावरण बनाइन्छ। उनले भने हिजो वीरे चोर देश छोड भनियो, ज्ञाने चोर देश छोड भनियो, गणतन्त्र ल्याइयो, तर जुन दिन राजा फ्याँक्यो यो शिर टाउकोबाट टोपी फुकाल्दै निकालेर फ्याँके जस्तो भयो। आज सबैभन्दा ठुलो कुरा हामीले आफ्नो शिर काटेर फ्याँक्यौँ। यो राज्यबाट सबैभन्दा भिक्टिम भएको व्यक्ति आफू नै भएको प्रसाईको दावी छ। 68 सालमा आफूले सरकारबाट अनुमति पत्र लिएर मेडिकल कलेज स्थापना गरेको तर अहिलेसम्म सम्बन्धन नपाएको उनको गुनासो छ। सम्बन्धनकै लागि आफू विगत प्रचण्ड र केपी ओलीको पछि लागेको स्वीकारोक्ति उनले गरेका छन्। ओली प्रचण्डलाई मार्क्सवाद खुवाएर पनि केही हात नपरेको र उल्टै राज्यबाट आफू भिक्टिम बनेको बताएका छन्। पोखरामा अवैध सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सुनसहित पश्चिम बङ्गालका 40 वर्षीय सुरजित भौमिकलाई मंगलबार पक्राउ गरेको हो। उनको साथबाट 6 किलो 69 ग्राम अवैध सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिएका छन्। सुनसहित 6 किलो चाँदी र नगद 62,81,000 बरामद गरिएको थापाले बताए। थप अनुसन्धानका लागि उनलाई बुधबार राजस्व अनुसन्धान विभाग ललितपुर पठाइने प्रहरीले जनाएको छ। लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा निजी कम्पनी the promised ल्यान्डसँग गरिएका सबै सम्झौता खारेज गरेको छ। कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा मंगलबार बसेको कार्यकारिणी समिति बैठकले रामग्राम क्षेत्रमा प्रमिसिङ ल्यान्डसँग गरिएका सम्झौता लगायत सबै कार्य खारेज गर्ने निर्णय गरेको हो। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले 28 माघको निर्देशन कार्यान्वयन गर्दै कोषले ती सम्झौता तथा कार्य खारेज गरेको हो। यसअघि कोष र the promised ल्यान्डबीच रामग्राम क्षेत्र उत्खनन तथा बौद्ध स्तूप निर्माण गर्ने लगायत सम्झौता भएको थियो। रामग्राम क्षेत्र गौतम बुद्धको अस्थि धातु समाधि गरिएको स्थल हो। यो नवलपरासी जिल्लामा पर्छ। यस क्षेत्रको उत्खनन तथा बौद्ध स्तूप निर्माण गर्न कोषले निजी कम्पनीसँग समझदारी गरेसँगै लेखा समितिले यसमा चासो देखाएको थियो। देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 3 मर्चहुवामा बस्ने 65 वर्षीय यक्षलाल चमार र उनकै नाति 8 वर्षीय गौचरण चमार आफ्नै घर नजिकै मंगलबार मृत अवस्थामा फेला परेका छन्। मृतकको शरीरमा धारिलो हतियार प्रहार गरिएको प्रहरीले जनाएको छ। यसैगरी भोजपुरको षडानन्द नगरपालिका 3 खार्ता माक्सिना कुलोमा सालपासिलिचो गाउँपालिका 2 कुलुङ बस्ने 30 वर्षीय हेमन्त राई मंगलबार मृत अवस्थामा फेला परेका छन्। बागलुङको काठेखोला गाउँपालिका 2 बुढी खोला स्थित भिरमा पनि सोही गाउँपालिका 2 सलम बस्ने 62 वर्षीय इन्द्रबहादुर थापा मंगलबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी काठमाडौँको दक्षिणकाली नगरपालिका 5 शेषनारायण स्थित मन्दिर परिसरमा हाल नाम थर नखुलेका अन्दाजी 70 वर्षीय पुरुष मंगलबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। कास्कीको रूपा गाउँपालिकाले यो वर्षलाई मह उत्पादन वर्षका रूपमा मनाउने भएको छ। 27 फागुनमा गाउँपालिका स्थापना दिवसको कार्यक्रममा जाने पाहुनाले मह उपहार समेत पाउने भएका छन्। मह उत्पादनको राम्रो सम्भावना भएको रूपमा मह उत्पादनलाई प्रोत्साहन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। यो बजेटबाट एक घर एक घार अभियान चलाइरहेको र किसानलाई न्यूनतम मूल्यमा घार वितरण गर्ने योजना रहेको गाउँपालिकाका अध्यक्ष नमराज ओझाले जानकारी दिएका छन्। रूपा गाउँपालिकाले स्थापना दिवसको अवसरमा विशिष्ट पहिचान र उपलब्धि पाएका व्यक्तिलाई वर्षेनी रूपमा रत्न सम्मानबाट सम्मान गर्दै आएको छ। पालिका स्थापना दिवसमा दिने रूपा रत्नबाट राष्ट्रिय स्तरका खेलाडी, चिकित्सक, समाजसेवी, उच्च पदस्थ सम्मानित भइसकेका छन्। यो वर्ष भने गाउँपालिकाले रूपा रत्नबाट गाउँकै आफ्ना किसानहरूलाई सम्मान गर्ने अध्यक्ष ओझाले बताएका छन्।
कृषिमा चाहिँ हामीले यो वर्ष पनि मौरी उत्पादनको वर्ष भनेर राखेका छौँ। प्रत्येक घरलाई तपाईँहरूले 1 घारदेखि 20 घारसम्म मौरी पाउनुहुन्छ, के अरे तपाईँहरूले पाल्न सक्नुहुन्छ भनेर गाउँपालिकाको तर्फबाट अहिले कार्यक्रम निस्किरहेको छ, अहिले सूचना निस्किरहेको छ। हामीले यो वर्ष 2 करोड 40 लाख त्यसमा चाहिँ छुट्याएका छौँ र त्यसले चाहिँ स्वरोजगार बनाउनलाई चाहिँ सहयोग पुग्छ। अहिले पनि हाम्रो गाउँपालिकामा धेरै मात्रामा चाहिँ मह उत्पादन हुन्छ। हामीले मौरी पनि सकेसम्म लोकल स्तरकै चाहिँ त्यहाँ लिने भनेर हामीले त्यो खालको चाहिँ योजना बनाएर यो कार्यक्रम गरेका हौँ। त्यो सफल छ र त्यो सँगसँगै व्यावसायिक खेती गर्ने, पशुपालन गर्ने, अनि त्यसपछि चाहिँ भकारो सुधारका कुरा, नस्ल सुधारका कुरा, यी कामहरू चाहिँ हामीले गरेका छौँ भने स्वास्थ्यतर्फ पनि अस्पताल बनाउने अनि स्वास्थ्य चौकी 3 ठाउँमा गाउँपालिकाको तर्फबाटै हामीले थप गरेर सुरुवात गरेका छौँ। हाम्रो वडा नम्बर 3 मा स्वास्थ्य चौकी नै थिएन, त्यहाँ हामीले सुरुवात गरेका छौँ। शास्त्रीमा चाहिँ अलिकति।
पोखरा महानगरपालिकाले आलु, प्याज र तरकारी पसलहरूमा मंगलबार अनुगमन गरेको छ। पोखरा महानगरपालिकाका उपप्रमुख एवं बजार अनुगमन समितिका संयोजक मन्जुदेवी गुरुङको संयोजकत्वमा रहेको बजार अनुगमन समितिले पोखराको शान्तिवन स्थित कृषि उपज तथा थोक बजारभित्र सञ्चालनमा रहेका 4वटा आलु प्याजका पसलहरूमा अनुगमन गरेको हो। पोखराका बजारमा कुहिएको प्याज बिक्री वितरण भइरहेको भन्ने प्रधानमन्त्री कार्यालयमा रहेको हेलो प्रधानमन्त्रीमा गुनासो परेपछि कृषि उपज तथा थोक बजार मण्डीमा रहेका आलु प्याज गोदाममा अनुगमन गरिएको हो। अनुगमनका क्रममा ढकाल आलु पसल फोहोर, मूल्यसूची नभएको, नापतौलको दर्ता नभएको, व्यवसाय नवीकरण नभएको, खरिद तथा बिक्री बिल नभएको, सामान अव्यवस्थित रूपमा बिक्री वितरण गर्दै आएको लगायतको अनुगमनमा भेटिएको महानगरपालिकाले जनाएको छ। अवैध रूपमा युएको मुद्रा लिएर जान खोजेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुगल गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएकी 19 वर्षीय सुस्मिता गोले छिन्। उनलाई विमानस्थल प्रहरीले सोमबार दिउँसो पक्राउ गरेको जनाइएको छ। फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ जान लागेकी उनको साथबाट प्रहरीले होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा 10,000 युएई दिराम र 1,49,000 साउदी रियाल फेला पारेको थियो। बरामद रकमबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले चैत महिनाभित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने बताएका छन्। मंगलबार पोखरामा भएको एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले पोखरालाई मुलुककै पर्यटकीय राजधानी घोषणा गर्ने समेत तालिका दिएको भन्दै आगामी चैत महिनाभित्र घोषणा गर्ने तयारीमा प्रदेश सरकार लागि परेको बताएका थिए। उनले सर्वोच्च अदालतले फेवातालको सीमाङ्कन, नक्साङ्कन र सौन्दर्यकरण गर्न सङ्घ, प्रदेश र स्थानीय तहलाई निर्देशनात्मक रूपमा दिएको आदेश कार्यान्वयन गर्ने बताएका छन्। मुख्यमन्त्री पाण्डेले सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न मुख्यमन्त्रीको अध्यक्षतामा सहजीकरण गर्ने समिति बनाएको पनि बताएका छन्। उनले अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनको काम सङ्घ सरकार अन्तर्गत रहेको भन्दै प्रदेश सरकारले के गर्न सक्छ भन्ने विषयमा छलफल भइरहेको समेत बताएका थिए।
गणतन्त्र कसरी आयो, सङ्घीयता हामीले किन राख्यौँ, यो कुरा आजै हामीले बिर्सनु हुँदैन। त्यसपछिका उपलब्धिहरू के के हुन् भन्ने कुरामा पहिलो कुरा त अलिकति हाम्रा बीचमा केही समस्याहरू छन् कि कतिपय कुराहरू हामीले संविधानमा त लेख्यौँ, अधिकारका कुराहरू, स्थानीय सरकारको, प्रदेशको, सङ्घको एकल अधिकार, साझा अधिकार, त्यो अनुसारका कानुनहरू नबन्दाखेरि कतिपय कुराहरू चाहिँ गर्न अप्ठ्यारो पनि भइरहेको अवस्था छ। तर केही पनि भएन भन्ने किसिमबाट जुन एउटा भाष्य निर्माण गर्ने प्रयत्न गरिएको छ त्यो चाहिँ होइन। अहिले हाम्रो मान्य निवर्तमान मुख्यमन्त्रीले पनि भन्नुभयो कि तपाईँले कति बाटो बन्यो प्रदेश सरकार मार्फत, कति घरमा बिजुली पुग्यो, खानेपानीको अवस्था के रह्यो, स्वास्थ्यमा कति सुधार भयो, अलिकति हाम्रो उपाध्यक्षजीले प्रेजेन्टेसन गरिसक्नुभयो, अलिकति विमलाजीले त्यही रोस्टरमा बसेर पनि भनिसक्नुभयो। त्यसलाई म दोहोऱ्याएर फेरि समय खर्च गर्न चाहन्न। डाटामा भन्नुहुन्छ भने मैले डाटा पनि लिएर आएको छु, त्यो पनि भन्न सकिन्छ। 6 वर्षको डाटै छ हामीसँग। तर अहिले के हो भने म तपाईँलाई विशेष कुरा भनिदिन्छु, पत्रकार साथीहरू यहाँ धेरै हुनुहुन्छ। हामीले जुन बेलामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ त्यो बेलामै पनि यो व्यवस्था मन नपराउने, यो आएको कुरा मन नपराउनेहरू थिए।
खेम सेन्चुरी र एलिना चौहानको स्वरमा रहेको गीत कट्टा हान्दिन्छुको विवाद प्रतिलिपि अधिकार रजिस्टर कार्यालयसम्म पुगिसकेको छ। कट्टा हान्दिन्छु बोलकै आफ्नो गीतबाट उक्त गीत चोरी भएको भन्दै गायक विश्वराम कार्कीले उजुरी दिएका छन्। विवाद मिलाउन दुवै पक्षलाई मंगलबार छलफलका लागि बोलाइएको कार्यालयका सूचना अधिकारी सुरेन्द्र चन्द्र अधिकारीले बताएका छन्। हामीलाई निवेदन प्राप्त भएको छ तर दर्ता भइसकेको छैन। दुवै पक्षबीच छलफलको निष्कर्ष के आउँछ सोअनुसार हामी अघि बढ्छौँ। अधिकारीले भने मिलापत्र भएन भने निवेदन दर्ता गरेर टेकु परिसर प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउँछौँ। प्राप्त निवेदनमा कार्कीले पुरानो गीत आफ्नै भएको तर उल्टै आफूलाई चोरीको आरोप लगाएर मानसिक यातना दिएको उल्लेख छ। आफ्नो गीत हुबहु नक्कल गरेर नेत्र आचार्यले शब्दमा ओबी रायमाझीको युट्युब च्यानलमा गीत रिलिज गरिएको निवेदनमा उल्लेख छ। अव्यवहारिक करको बोझले व्यवसाय टिक्न मुस्किल भएको भन्दै फिल्म प्रदर्शक र निर्माताले अर्थमन्त्री प्रकाश स्वर्ण महतलाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार अर्थ मन्त्रालयमा पुगेको प्रदर्शक र फिल्म निर्माताको डेलिगेसनले अर्थमन्त्री समक्ष मनोरञ्जन कर र चलचित्र विकास शुल्क खारेज गर्न माग गरेको छ। चलचित्र संघका महासचिव नरेन्द्र महर्जनको विद्यमान कर प्रणाली अव्यवहारिक भएको र प्रदर्शक तथा निर्मातालाई व्यवसायमा टिक्न मुस्किल भएको भन्दै अर्थमन्त्रीलाई संयुक्त ज्ञापन पत्र बुझाएको बताएका छन्। हामीले अहिलेको कर प्रणालीको कोअपरेट हाउसलाई पनि फिल्ममा लगानीको लागि आकर्षित गर्न सकेका छैनौँ। नयाँ आउने प्रदर्शक र निर्मातालाई पनि कठिन भएको कुरा मन्त्रीसँग राख्यौँ, महर्जनले भने। ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले प्रदर्शक र निर्माताको गुनासोलाई आउँदो बजेटबाट सम्बोधन गर्नेतर्फ पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। जनयुद्ध दिवसको अवसर पारेर निर्माता तथा निर्देशक नवल खड्काले आगामी फिल्म काँडेतारको ट्रेलर सार्वजनिक गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा एक्सन प्रधान ट्रेलर सार्वजनिक गरिएको हो। खड्काको निर्देशन तथा अभिनय रहेको फिल्मको सीमा अतिक्रमणको मुद्दा उठाइएको छ। नेपालको सीमा मिचेर भारतले मुलुकको राष्ट्रिय स्वाधीनतामा हस्तक्षेप गरेको कथावस्तु फिल्ममा पेश गरिएको छ। यसअघि आवाज, दसगजा र भीमदत्त जस्ता देशभक्ति कथावस्तुमा फिल्म बनाएका खड्काको यो पछिल्लो फिल्मले नेपाल भारत सीमामा काँडेतार लगाएर सिमाना व्यवस्थित गर्नुपर्ने मत प्रेस गर्छ। ट्रेलरमा गौरव पहाडी, सुरबिना कार्की, रेबिका गुरुङ, प्रशान्त यादव, मुरलीधर प्रेम सुब्बाको पनि अभिनय रहेको छ। देशभरि च्यारिटी प्रदर्शन गरिएको फिल्म अब भने हलमा रिलिज हुन लागेको छ। यो फिल्म फागुन 25 गते ट्रिकल प्रदर्शनको तयारीमा छ। देशभरबाट प्राप्त उत्साहजनक प्रतिक्रियापछि हामी फिल्मलाई हलमा ल्याउँदैछौँ। अहिलेको सन्दर्भमा यो फिल्मको सन्देश र महत्त्व झन बढेर गएको निर्देशक खड्काले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आफूले फलाएको अन्नबालीको उचित मूल्य पाउनुपर्ने लगायत मागसहित भारतको हरियाणा, पन्जाब र उत्तर प्रदेश राज्यका किसानहरू प्रदर्शन गर्दै सङ्घीय राजधानी दिल्लीतर्फ गइरहेका छन्। उनीहरूलाई रोक्न प्रहरीले ठाउँ ठाउँमा हरियाणा पन्जाबका सीमामा अश्रु ग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। दिल्ली प्रहरीले पुरै प्रदेशमा 5 जना भन्दा धेरै संख्यामा एक ठाउँमा भेला हुन समेत प्रतिबन्ध लगाएको छ। प्रहरीले दिल्लीसँग जोडिएका सीमा तीनतिर बन्द गरिदिएको छ। यस्तै दिल्ली मेट्रोले आफ्ना 8वटा स्टेसन बन्द गरेको छ। प्रदर्शनकारीहरूलाई दिल्ली प्रवेश गर्न नदिन ठाउँ ठाउँमा काँडेतार लगाइएको छ। हरियाणा राज्य सरकारले केही जिल्लामा इन्टरनेट सेवा समेत बन्द गरिदिएको छ। भारतका किसानहरूले उत्पादन लागतमा 50% नाफा दिनुपर्ने, ऋण माफ हुनुपर्ने, दैनिक ज्याला 700 रुपियाँ हुनुपर्ने लगायतका माग राखेका छन्। यसअघि 2020मा पनि किसानहरूले एउटा विवादित कृषि कानुनको विरोध गर्दै दिल्लीको सीमामा कैयौँ दिनसम्म धरना दिएका थिए। झन्डै एक वर्ष चलेको आन्दोलनमा कैयौँ सबैको ज्यान समेत गएको थियो। सरकारले विवादित कानुन फिर्ता लिएपछि किसानहरूले आन्दोलन फिर्ता लिएका थिए। अब खेल समाचार। नेपालका दुई ब्याटर रुबिना छेत्री र पूजा महतोको कीर्तिमानी ब्याटिङमा नेपालले एसिसी वुमेन्स प्रिमियर कपमा मालदिप्स विरुद्ध विश्व कीर्तिमान जित हात पारेको छ। मलेसियाको बागीमा जितका लागि 228 रनको लक्ष्य पछ्याएको मालदिप्स 13 रनमै अल आउट भएपछि नेपालले 214 रनको कीर्तिमानी जित हात पारेको हो। जितका लागि 228 रनको विशाल विजयी लक्ष्य पछ्याएको मालदिप्स 13.5 ओभरमा 13 रनमा अल आउट भयो। मालदिप्सकी सुमाया अहमदले सर्वाधिक 5 रन बनाइन्। मालदिप्सका 6 खेलाडी शून्यमा आउट भए। यो नेपालको महिला T20 आईमा सर्वाधिक ठूलो अन्तरको जित हो। यसअघि 2021मा कतार विरुद्ध 119 रनको जित नै सर्वाधिक ठूलो अन्तर थियो। नेपालको जितमा अस्मिना कर्मचारीले 4 ओभरमा 7 रन खर्चेर 4 विकेट लिइन्। पूजा महतले 3 ओभरमा 2 मेडनसहित 2 रन खर्चेर 3 विकेट लिइन्। रुबिना छेत्रीले 3.5 ओभरमा 2 रन खर्चेर 3 विकेट लिएकी थिइन्। हेर्दै गर्नुहोला बीजीएम।
नमस्कार।